सानोठिमीको बाल सुधार गृहमा झडप र आगजनी, बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन। भक्तपुरको मध्यपुर थिमी 2 सानोठिमी स्थित बाल सुधार गृहमा दुई पक्षबीच झडप र आगजनी भएको छ। गैराती बाल सुधार गृहमा राखिएका दुई समूहबीच झडप, आगजनी र तोडफोड समेत भएको प्रहरीले जनाएको छ। प्रहरीले झडप नियन्त्रणमा लिन नसकेपछि सशस्त्र प्रहरीको टोली परिचालन गर्नु परेको छ। झडपको जानकारी पाएपछि थिमी प्रहरी वृत्तका प्रमुख नवराज ढुङ्गाना नेतृत्वको टोली सुधार गृह पुगेर स्थिति नियन्त्रणमा लिने प्रयास गरेको थियो। झडपमा संलग्न दुवै समूहले प्रहरीमाथि नै ढुङ्गामुढा गरेपछि स्थिति झन तनावपूर्ण बनेको थियो। स्थिति नियन्त्रण बाहिर गएपछि सशस्त्र प्रहरी बलबाट 50 जनाको टोली परिचालन गरिएको हो। आक्रोशित समूहले मध्यरातमा आगजनी समेत गरेपछि भक्तपुर र काठमाडौँका दमकल प्रयोग गरी आगो निभाइएको थियो। सुधार गृहमा भएको क्षतिको विवरण आउन बाँकी रहेको थिमी प्रहरी वृत्तले जनाएको छ। अहिले स्थिति नियन्त्रणमा आएको भए पनि त्यहाँ बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। सानोठिमी स्थित बाल सुधार गृहमा 145 पुरुष र 24 महिला गरी 169 जना छन्।